म्याद सकिएर पुनः एक वर्ष थपिएको अरनिको राजमार्गको सूर्य विनायक धुलिखेल सड़क खण्ड अन्तर्गत पहिलो खण्ड साँगा धुलिखेल सड़कको स्तरोन्नति कार्यले तीव्रता पाएको छ। साँगा धुलिखेल पहिलो खण्डमा 60% र दोस्रो सूर्य विनायक साँगा खण्डमा भने 45% कार्य सकिएको छ। एक रिपोर्ट।
गत मंसिर अन्तिम साता म्याद सकिएर पुनः एक वर्ष थपिएको अरनिको राजमार्गको सूर्य विनायक धुलिखेल सडक खण्ड अन्तर्गत पहिलो खण्ड साँगा धुलिखेल सडकको स्तर उन्नति कार्यलाई तीव्रता दिएको छ। पुनः एक वर्ष थपिएपछि स्तर उन्नति कार्यलाई तीव्रता दिएको हो। 8 किलोमिटर दूरीको साँगा धुलिखेल सडक विस्तारका लागि विक्रमसम्म 2079 मंसिर 27 गते सम्झौता भई 2082 मंसिर 25 गते आयोजनाको म्याद सकिएको थियो। उक्त सडक खण्ड विस्तारका लागि लामा कन्स्ट्रक्सन प्रणालीले 4 अर्ब 5 करोड 64 लाखमा ठेक्का लिएको थियो। सूर्य विनायक धुलिखेल धुलिखेल सिन्धुली बर्दिवास सडक आयोजनाको अनुसार उक्त अवधिमा 60% मात्र काम सम्पन्न भएको छ। सम्झौता अनुसार म्याद सकिँदा 40% विस्तार कार्य अधुरो अवस्थामा रहेको थियो। साँगा धुलिखेल सडकमा समग्रमा 60% तथा पिच बाहेक भौतिक प्रगति 90% सम्पन्न भएको कन्स्ट्रक्सनका म्यानेजर रविन्द्र श्रेष्ठको भनाइ छ। हालसम्म धुलिखेल क्षेत्रमा करिब 1 किलोमिटर र पुल बजार जनागाल क्षेत्रमा करिब 1 किलोमिटर सडक कालोपत्र गरिएको छ। यसअघि गत मंसिर तेस्रो साता 1.5 वर्षदेखि रोकिएको सूर्य विनायक धुलिखेल सडक खण्डको पुल बजार क्षेत्रमा स्तर उन्नति कार्य सुरु गरिएको थियो। पुल बजार क्षेत्रमा सेन्टर लाइनको विषयलाई लिएर स्थानीयले विवाद गरेपछि 1.5 वर्षदेखि अवरुद्ध करिब 300 मिटर सडकको स्तर उन्नति कार्यलाई केही विषयमा सम्झौता गरेपछि पुनः निरन्तरता दिने सहमति भएको थियो। सूर्य विनायक धुलिखेल सडक आयोजनाका आयोजना प्रमुख विजय कुमार महतोका अनुसार साँगा धुलिखेल पहिलो खण्डमा 60% र दोस्रो सूर्य विनायक साँगा खण्डमा भने 45% काम सकिएको छ। सूर्य विनायक साँगा खण्डमा केही स्थानमा भत्काउने प्रक्रिया भइरहेको बताए। जनागाल, बाँसखारी, बुडोल, साँगा, भैँसेपाटी, बनेपा बजार लगायतका क्षेत्रमा हाल कामलाई तीव्रता दिएको आयोजनाका इन्जिनियर विष्णुप्रसाद खनालले जानकारी दिएका छन्। इन्जिनियर खनालका अनुसार पुलबजार जनागाल क्षेत्रको बनेपातर्फ दायाँतर्फ लम्बाई 800 मिटर र चौडाइ 10 मिटर कालोपत्र सम्पन्न भइसकेको छ। बनेपाबाट साँगातर्फ बायाँ लेनको कालोपत्रको तयारी भइरहेको छ। यस्तै अहिले बाँसघारी बुडोल क्षेत्रमा मेन लेनमा कटिङ र सर्भिस लेनमा ग्राभेल राख्ने काम भइरहेको छ। बनेपाको चाँदनी चोकमा कल्भर्ट राख्ने तयारी भइरहेको छ भने बनेपाको चण्डेश्वरी खोला क्षेत्रमा अहिले पर्खाल लगाउने फिलिङ गर्ने काम भइरहेको छ। साँगा भैँसेपाटी क्षेत्रको ढुङ्गेधारामा अहिले कटिङको काम भइरहेको छ। सूर्य विनायक धुलिखेल सडक विस्तार कार्य अन्तर्गत दोस्रो खण्ड सूर्य विनायक साँगा 7.5 किलोमिटर विस्तारका लागि 3 अर्ब 88 करोड 93 लाखमा ठेक्का लगाइएको थियो। उक्त खण्डको ठेक्का अवधि पनि आउँदो पुस 18 गते म्याद सकिँदैछ। साँगुरो सडकका कारण वर्षेनी ट्राफिक जाम बढ्दै गएपछि 6 लेनमा विस्तार थालिएको हो।